आसन्न निर्वाचनमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न नेताहरूले माग गरेका छन्। स्थानीय तहको निर्वाचनको संघारमा भएको नेकपा एमाले निकटको नेपाल उत्पीडित जातीय मुक्ति समाज रूपन्देहीको सातौं सम्मेलनको उद्घाटन सत्रमा बोल्ने वक्ताहरूले दलित समुदायलाई पार्टीमा स्थान दिन कन्जुसाई नगर्न माग गरेका हुन्।
आन्दोलनका उपलब्धिहरू पनि खोस्ने कुचेष्टा पनि यहाँ भएको कुरा र हामीले त्यो आन्दोलनको रक्षा गर्नुपर्ने, उपलब्धिहरूको रक्षा गर्नुपर्ने र हिजो प्राप्त गरेका चिजहरूलाई पनि यो दिन हुँदैन, यसलाई खोज्नुपर्छ भन्ने कुरा हाम्रै पार्टीभित्र पनि जबरजस्त उठेको छ। त्यो बारेमा हामीले यो पार्टीलाई सज्जन पार्टी बनाउने कुरामा हामीले असाध्यै हेका राख्नुपर्छ।
माओवादी मिसाएर ठुलो पार्टी बनायौँ भनेको त आफ्नै पार्टी पो चोइटिएर उता उसुटियो। थोरै भए पनि घाटा त घाटै हुने रहेछ नि। हराएपछि त 100 रुपियाँ हराए पनि माया लाग्छ नि। 10,000 खल्तीमा भए पनि 100-200 हरायो भने पनि हराएको त हराएकै, गएको त गएकै हो, खसेको त खसेकै हो, चोइटिएको त चोइटिएकै हो। तर फेरि चोइटियो भएर रोएर बस्न भयो र भएन।
कार्यक्रममा बोल्दै सहभागीहरूले नेपालको दलित आन्दोलनले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको बताउँदै अब आउने निर्वाचनमा पार्टीले उचित स्थान दिने नेताहरूको भनाइ थियो।
हिजोका दिनमा सहकार्य गरेर अगाडि यहाँको दलित आन्दोलनलाई माथि उठाउनका निम्ति नेकपा एमाले जुन योगदान गरेको छ अथवा नेकपा एमाले सङ्गठनको नम्रमाथिको जुन सम्बन्ध छ अथवा हाम्रो पार्टीको घोषित जनसङ्गठन भएको हुनाले यसले भोलि रूपन्देही जिल्लाको मुक्ति आन्दोलनलाई माथि उठाउनका निम्ति हिजोको भन्दा सक्रिय, हिजोको भन्दा योगदान दिने साथीहरूलाई नेतृत्वमा ल्याएर यहाँको आन्दोलनलाई अगाडि बढाउनका निम्ति यहाँले थप सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छौँ।
77 जिल्ला मध्ये हरेक जिल्लामा पार्टीका पदाधिकारी पहिलाको विधानले 4 जना हुन्थ्यो, अहिलेको विधानले 5 जना हुन्छ। 5 जना पदाधिकारी मध्ये एउटा कुनै पदभित्र दलित समुदायको अब प्रतिनिधित्व हुन पर्दछ।
कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका पूर्व मन्त्री नेकपा एमालेका पोलिटब्युरो सदस्य लीला गिरीले नेपालमा अझै पनि दलित समुदायमाथि उत्पीडन जारी रहेकाले यसको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले दलित समुदायलाई उचित स्थान दिएको समेत जिकिर गर्नुभयो।
समस्या कहाँ छ भन्दाखेरि मनोवैज्ञानिक रूपमा समस्या छ समाजमा, अशिक्षाको कारण, बुझाइको कमीको कारणले त्यो समस्या छ। त्यो समस्यालाई हामीले चाहिँ निप्ट्याउनु पार्नुपर्छ।
सम्मेलन उद्घाटनका अवसरमा नेकपा एमालेका केन्द्रीय सदस्य भूमेश्वर ढकाल, पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा, प्रदेशसभा सदस्य कमलादेवी विश्वकर्मा, मुक्ति समाजका केन्द्रीय सदस्य तेजप्रसाद विश्वकर्मा, मुक्ति समाज रूपन्देहीका इन्चार्ज सुरेन्द्र सिरे, मुक्ति समाज रूपन्देहीका अध्यक्ष जुद्धबहादुर विश्वकर्मा लगायतले बोल्दै सामाजिक न्यायका मुद्दालाई प्राथमिकताका साथमा उठाउन नेताहरूको ध्यान आकर्षण गराएका थिए। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।